बालेनले गरे चौधरी ग्रुपको ग*लत ध*न्दाको पर्दाफास, वाईवाई चाउचाउको गुणस्तर फेल भएको खुलासा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले विनोद चौधरीको कम्पनी चौधरी ग्रुपको ग*लत ध*न्दाको पर्दाफास गरेका छन्। ग्राहकलाई गुणस्तर नभएको वाईवाई चाउचाउ बजारमा बेचिरहेको चौधरी ग्रुपको उक्त धन्दा मेयर बालेनले खुलासा गरेका हुन्। चौधरी ग्रुपले उत्पादन गरेको वाईवाई चाउचाउको गुणस्तर फेल भएको भेटिएको हो। काठमाडौँ महानगरपालिकाको बजार अनुगमन समितिले गरेको अनुगमन पछिको परीक्षणबाट वाईवाईमा गुणस्तर नभएको पुष्टि भएको महानगरले जनाएको छ। महानगरको अनुगमन निरीक्षक डाक्टर अवधेश झाका अनुसार चौधरी ग्रुपलाई 2 लाख रुपैयाँ जरिवाना तिराउँदै गुणस्तरहीन चाउचाउ सबै फिर्ता गर्न निर्देशन समेत दिएको छ। चाउचाउ पकाउन प्रयोग गरिने तेल बारम्बार प्रयोग भएर गुणस्तरहीन देखिएको छ। चाउचाउमा पनि अस्वाभाविक ढुसी देखिएपछि एक उपभोक्ताले महानगरमा उजुरी गरेका थिए। उक्त उजुरीपछि महानगरको अनुगमन टोलीले उक्त लटका केही चाउचाउका प्याकेट बजारबाट ल्याएर ज्येष्ठ ल्याबोरेटरीमा परीक्षणको लागि पठाएको थियो। परीक्षणमा चाउचाउमा हुनुपर्ने एसिड भ्यालु नभएको देखिएको थियो। सोही आधारमा कारबाही सुरु गरिएको छ। रिपोर्ट अनुसार चाउचाउमा एसिड भ्यालु 13.934 एमजी किलोग्राम देखिएको छ। यसको भ्यालु 1 एमजी किलोग्राम भन्दा बढी हुनु हुँदैन। खाद्य प्राविधिक बस्नेतका अनुसार यसो हुनु भनेको तेलको गुणस्तर नभएको भन्ने बुझिन्छ।